यहाँहरू सबैजनालाई मेरा सम्पूर्ण परिवार, आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण विश्वभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2077 आउँदै गरेको 2077 साल नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संसारभरि फैलिएको कोरोना रोगबाट बच्ने शक्ति भगवान पशुपतिनाथले हामीहरू सबैलाई प्रदान गरून् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। मैले नयाँ वर्षको उपलक्ष्यमा एउटा नयाँ वर्ष कविता रचना गरेको छु। शीर्षक नै नयाँ वर्ष रहेको छ। यसलाई म हजुरहरूको अनुमतिमा पस्कन चाहन्छु। यो मैले छन्दमा लेख्ने कोसिस गरेको छु। फक्रेको फुल तुल्य जीवन बनोस्, सुन्दर मुलायम अति, बोकी ल्याउनु है उमङ्ग नव वर्षका सकेको जति। छर्दै सुन्दर वासना शिखरमा हुन् शैल मगमग हुने, डालीमा बिहगादी हर्षित सबैका भित्री आत्मा छुने। डालीमा बिहगादी हर्षित सबैका भित्री आत्मा छुने। व्याधि हट्न सके व्यथा पीर छुटुन्, सौभाग्य लम्किरहोस्। आओस् वर्ष नयाँ उदाहरण भई ऐश्वर्य चम्किरहोस्। चम्के झैँ बिजुली नहो ऐनामा भेटिन्छ यो रीत नै, देख्ने चन्द्र र सूर्य झैँ अटल होस् सद्भावना नित्य नै। देख्ने चन्द्र र सूर्य झैँ अटल होस् सद्भावना नित्य नै। जागोस् मानव भावना सकल मानिस खुसी देखिने, भागुन् है कुविचार आँगन सफा होस् भाग्यमा लेखिने। मेरो आत्मा विभोर भोर हृदय शब्दका पुष्पमा अर्पे यो शुभकामना सब महा श्रद्धा भरी मनमा। अर्पे यो शुभकामना सब महा श्रद्धा भरी मनमा। देख्ने चन्द्र र सूर्य झैँ अटल होस् सद्भावना नित्य नै। व्याधि हट्न सके व्यथा पीर छुटुन्, सौभाग्य लम्किरहोस्। आओस् वर्ष नयाँ उदाहरण भई ऐश्वर्य चम्किरहोस्। आओस् वर्ष नयाँ उदाहरण भई ऐश्वर्य चम्किरहोस्। धन्यवाद।